दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई छाड्न नभुल्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सत्तारूढ दल गठबन्धन अर्थात् नयाँ गठबन्धनमा फेरि कुर्सीका लागि हानथाप भएको छ। नेकपा एमाले 7 मन्त्रालयमा दावी गरेपछि सत्तारूढ दल गठबन्धनमा फेरि खटपट सुरु भएको छ। नेकपा एमालेबाट 2079 पुस 11 गतेबाट बनेको सरकारमा 6 मन्त्रीहरू थिए। 7 दलीय गठबन्धन भएको त्यो बेला राप्रपा पनि सरकारमा सहभागी थियो, तर अहिले राप्रपा सरकारमा छैन। सोमबार बनेको नयाँ गठबन्धनमा 4 दल सहभागी छन्, तर लोसपा र एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउने प्रयत्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जारी गरिरहेका छन्। पुस 11मा नेकपा एमालेबाट विष्णु पौडेल उपप्रधानमन्त्री सहित अर्थमन्त्री थिए। यस्तै परराष्ट्रमा विमला राई पौडेल, स्वास्थ्य तथा जनसङ्ख्यामा पदम गिरी, महिला तथा बालबालिकामा भगवती चौधरी र रक्षामा हरि उप्रेती मन्त्री बनेका थिए। ज्वाला कुमारी शाह कृषि, राजेन्द्र राई भूमि व्यवस्था, भगवती चौधरी महिला बालबालिका र दामोदर भण्डारी उद्योग मन्त्री नियुक्त थिए। हाल एमाले थप 2 मन्त्रालय समेत दावी गरेको छ। नेकपा एमाले स्रोतले भने अनुसार हामी 2 मन्त्रालय नथपिए पनि पहिलेको भन्दा एक भने अवश्य थप्नेछौँ। उनले भने सोमबार बनेको नयाँ गठबन्धनमा नेकपा एमालेबाट पदम गिरी बिना विभागीय मन्त्री बनेका छन्। यस्तै एमाले पुनः पुस 11 को जस्तै विष्णु पौडेलको नेतृत्वमा सरकारमा जाने स्रोतले जानकारी दिएको छ। यसका लागि मंगलबार ओलीले पार्टीका विभिन्न नेताहरूसँग छलफल गरेका थिए। त्यसपछि उनले पदम गिरीलाई भेटेरै छिट्टै मन्त्रालय र अन्य मन्त्रीहरूको पनि टुङ्गो लाग्ने समेत बताएका छन्। दर्शकबिन, यता भने गृहमन्त्रीमा रवि लामिछानेले अडान नछाडेपछि नेकपा एमाले अर्थ लिने भन्ने चर्चा पनि छ, तर प्रचण्डले अर्थमा नारायण काजी श्रेष्ठलाई पठाउने योजनामा छन्। यसो हुँदा विष्णु पौडेलले कुन मन्त्रालय पाउँछन् भन्ने निर्णय भइसकेको छैन। त्यसैले सत्तारूढ दल गठबन्धनमा हालको गठबन्धनमा यति बेला कुर्सीको लागि लडामती परेको बुझिएको छ। एमालेका उपाध्यक्ष ईश्वर पोखरेलले भने मिलाउँदैछौ, पार्टीको आकारका आधारमा मन्त्रालय टुङ्गिन्छ, आजै पनि निदो लाग्न सक्ने उनले टिप्पणी गरेका छन्। यसैबीच यता उपप्रधान तथा गृह, भौतिक पर्यटन र सहरी विकास मन्त्रालय पाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले अडान लिएको छ। नयाँ सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री सहित 4 मन्त्रालय आफूहरूले पाउनुपर्ने अडान राखेको हो। रासपाले सरकारमा उपप्रधान र गृहमन्त्री सहित अरू 3 मन्त्रालय माग गरेको छ। सभापति रवि लामिछाने एवं संसदीय दलका नेता रवि लामिछानेले सरकारमा पठाउन गृह मन्त्रालयलाई बटम लाइन बनाएको स्रोतले दावी गरेको छ। गृहमा अरू कसैको दावी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नछाड्ने बताइसकेको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन र सहरी विकास मन्त्रालय पनि पार्टीले माग गरेर छलफल गरिरहेको ती नेताको भनाइरहेको छ। रासपाका तर्फबाट उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले गठबन्धनभित्र भागभण्डा टुङ्गो लगाउन छलफलमा रहेका छन्। मन्त्रालय भागभण्डाका लागि सत्ता गठबन्धन दलहरूको बैठक आज दिउँसो बसिरहेको छ भने बैठकमा रासपाबाट पार्टी उपसभापति स्वर्णिम वाग्ले नै सहभागी हुने बताइएको छ। सोमबार नयाँ गठबन्धनसहित विस्तार भएको मन्त्रिपरिषदमा रासपाबाट डीपी अर्याल मन्त्री बनिसकेका छन्। मन्त्रालयको जिम्मेवारी भने नतोकिएको बताइएको छ। यति बेला फेरि नेताहरू कुर्सीको लागि दौडधुप भएको भन्दै नेपाली जनताहरूले निकै असन्तुष्टि जनाएका छन्। यसैबीच यता सरकारमा सहभागी हुने दलको टुङ्गो लगाएर मात्रै मन्त्रालय बाँडफाँड गर्ने नेताहरूले बताएका छन्। सत्ता गठबन्धनका दलहरूले सरकारमा सहभागी हुने दलहरूको टुङ्गो लगाएर मात्रै मन्त्रालयको भागभण्डा गर्ने तयारी गरेको बताएका छन्। सोमबार बनेको नयाँ गठबन्धनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा छन्। तर प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि सँगै लिएर जान चाहेका छन्। प्रचण्डले सोमबार साँझ विकसित राजनीतिक परिस्थितिबारे समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटेर छलफल गरेका थिए। भेटमा अध्यक्ष नेपाल यही गठबन्धनमा सहभागी हुन सकारात्मक भए तापनि अन्तिम जवाब भने दिइ नसकेको बताइएको छ। त्यसैले पहिले गठबन्धनमा आउने समाजवादी सहित लोसपा, नागरिक उन्मुक्ति लगायतका दलसँग पनि छलफल गर्ने र मन्त्रालयको भागभन्डा बाँडफाँड गर्ने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। मन्त्रालयको भागभन्डा र गठबन्धनहरूमा अरू दलको सहभागिताबारे छलफल गर्न गठबन्धनका चार नेताको बैठक आज बस्दैछ। दलहरूले नेकपा एमाले महासचिव शङ्कर पोखरेल, माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त, रासपा उपसभापति स्वर्णिम वाग्ले र जसपा नेता राजेन्द्र श्रेष्ठ सम्मिलित कार्यदल बनाएका छन्। यसैबीच तीनजना मन्त्रीले सोमबार शपथ लिइसकेका छन्। मन्त्रालय टुङ्गो नलागेकाले उनीहरूलाई बिना विभागीय मन्त्री बनाइएको बताइएको छ। यसैबीच यता बालुवाटारबाटै माधव कुमार नेपाललाई केपी शर्मा ओलीले फोन गरेर मेरो कुरा प्रधानमन्त्री ज्यूलाई भनेर पठाएको बताएका छन्। लामो समयपछि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच फोन संवाद भएको छ। सोमबार साँझ बालुवाटारबाट ओलीले नेपाललाई फोन गरेका हुन्। ओली र नेपालको फोन संवाद हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत माओवादी र एमालेका नेताहरू पनि सँगै थिए। काङ्ग्रेससँग सत्ता गठबन्धन तोडेर एमालेसँग मिलेर सरकार बनाएका प्रधानमन्त्री प्रचण्डले समाजवादीलाई पनि सरकारमा समेटेर लैजानुपर्ने प्रस्ताव गरेका थिए। लामो छलफलपछि समाजवादीलाई सरकारमा समेट्ने प्रचण्डको प्रस्तावमा सहमति जनाएका केपी शर्मा ओलीले नेता नेपाललाई आश्वस्त पार्न फोन गरेका थिए। केपी शर्मा ओली र नेपालको फोन संवाद हुँदा सँगै रहेका एक नेताका अनुसार सुरुमा ओलीले नेपालले स्वास्थ्य लाभको कामना गरेका थिए। यसैबीच आफू आउन नभएकाले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ आउन लागेको ओलीले नेपाललाई जानकारी दिएका थिए। आफ्नो कुरा प्रधानमन्त्री प्रचण्डलाई भनेर पठाएको ओलीले नेपाललाई भनेको ती नेताले बताएका छन्। ओलीले प्रधानमन्त्री प्रचण्डले गर्ने कुरामा आफ्नो पनि सहमति रहेको नेपाललाई भनेको जानकारी प्राप्त भएको छ। अन्तत बालुवाटारबाटै माधव कुमार नेपाललाई केपी शर्मा ओलीले फोन गरेका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सोमबार भएको सत्ता गठबन्धन परिवर्तन गर्ने घटना सामान्य नभएको बताएका छन्। शेखर कोइरालाले टिप्पणी गर्दै हिजोको घटना सामान्य होइन, काङ्ग्रेसले पाठ सिक्नुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडी नेकपा एमाले सहितका दलसँग नयाँ गठबन्धन गरेका छन्। सोही विषयलाई लिएर नेता कोइरालाले यस्तो टिप्पणी गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका छन्। नेता कोइरालाले यो राजनीतिक परिवर्तनबाट काङ्ग्रेस नेतृत्वले पाठ सिक्नुपर्ने सुझाव दिएका छन्। उनले लेखेका छन्, राजनीतिमा गठबन्धन बन्नु, तोडिनु र फेरिनु सामान्य कुरा हो, तर हिजो फागुन 21 को घटना सामान्य होइन। कमजोर, अस्थिर र सत्ताको लागि जे पनि गर्न तयार पार्टीसँगको गठबन्धन आज नेपाली काङ्ग्रेसलाई महँगो साबित भयो। यस घटनामा कतै हाम्रा व्यक्तिगत हट पनि केही हदसम्म जिम्मेवारी भए कि भविष्यको लागि सजग बनौँ, उनले बताएका छन्। उनले आजै काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक देउबा निवास बुढ नीलकण्ठमा बस्दैछ भने बैठकमा नयाँ समीकरणबारे समीक्षा हुनुका साथै गठबन्धन भत्किनुको कारण र धारणाबारे पनि समीक्षा हुने उनले टिप्पणी गरेका छन्। यसैबीच यता मन्त्रीको नाममा नेकपा माओवादी केन्द्रभित्र भाँडभैलो मचिएको छ। नयाँ मन्त्री परिषदमा कसलाई समेट्ने भन्ने बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दलभित्र असन्तुष्ट चुलिएको छ। पार्टी अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले दलको बैठक नै नराखी आफूलाई मन लागेको व्यक्तिलाई मन्त्री बनाउन लागेको भन्दै पार्टीभित्र असन्तुष्ट देखिएको छ। पार्टीका उपमहासचिव वर्षमान पुन अनन्त उपाध्यक्ष सहित अर्थमन्त्री उपप्रधान सहित अर्थमन्त्री बन्नेमा ढुक्क छन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग गठजोड गर्ने कार्यमा आफूले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पुनः अर्थ मन्त्रालय आफूले पाउनुपर्ने अडानमा रहेका छन्। उता पार्टीका उपाध्यक्ष समेत रहेका नारायण काजी श्रेष्ठले गृहमन्त्री छँदा पार्टी र सरकारको छवि राम्रो बनाएको भन्दै आफूलाई अर्थ वा गृह मन्त्रालयको जिम्मेवारी आफूलाई दिनुपर्ने लगिनमा रहेको माओवादी केन्द्रका एक नेताले बताएका छन्। वर्षमान पुन अनन्त निकट एक माओवादी नेताले भने पुनलाई रोक्न नारायण काजी सक्रिय देखिनु भएको छ, तर पुनलाई अर्थमन्त्री नबनाउँदा उहाँमाथि अन्याय हुन्छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड पनि नारायण काजी श्रेष्ठलाई बाइपास गर्ने पक्षमा छैनन्, तर प्रचण्ड निकट मानिएका अग्निप्रसाद सापकोटा लगायतका नेताहरूले भने नारायण काजी श्रेष्ठलाई जसरी पनि रोक्ने पक्षमा रहेको उनीहरूले बताएका छन्। यतिसम्म कि प्रचण्डसँग असन्तुष्ट रहेका जनार्दन शर्मा समेत श्रेष्ठको साटो पुन नै मन्त्री बनुन् भन्ने पक्षमा छन्। पुनलाई अर्थमन्त्री बनाउने भन्ने कि माओवादी बनाउने कि के भन्नेमा माओवादीमा विवाद चलेको छ।
यता भने डाक्टर बाबुराम भट्टराईद्वारा प्रचण्ड र केपी शर्मा ओलीको तुलना घिउ बेचुवा र तरबार बेचुवासँग गरिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ गठबन्धनका शत्रुधारलाई लोककथामा आधारित घिउ बेचुवा र तरबार बेचुवासँग तुलना गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै उनले यस्तो व्यङ्ग्य गरेका हुन्। घिउ बेचुवा र तरबार बेचुवा मितले एक अर्कासँग भएको नक्कली सामान साटासाट गरेको र दुईजना एक अर्कालाई झुक्क्याउन सकेकोमा मक्ख गरेको उनले उल्लेख गरेका छन्। साथै अन्तत दुवैले समान नक्कली रहेको र आफू ठगिएको थाहा पाएपछि एक अर्कालाई सत्तारोप गरेको प्रसङ्ग समेत उनले लेख निकालेका छन्। यसैबीच यता सत्ताको अस्थिर खेल फेरि प्रदेशमा सुरु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नेकपा माओवादी केन्द्रका मन्त्रीहरूलाई बर्खास्त गरेका छन्। माओवादीबाट गण्डकीकी सरकारमा दुईजना मन्त्री थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेशमबहादुर जुगलले मगर र सामाजिक विकास मन्त्री सुशीला सिंखडालाई मुख्यमन्त्री पाण्डेले मङ्गलबार मन्त्री पदबाट हटाएका हुन्। मगर म्याग्दी र सिंखडा गोर्खाका हुन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार काङ्ग्रेससँगको गठबन्धन तोड्दै नेकपा एमाले र रासपा सहित नयाँ गठबन्धन बनाएका थिए। नयाँ गठबन्धनले सङ्घीय र प्रदेश सरकारहरूमा पनि आलोपालो सरकार चलाउने सहमति गरेको थियो। सङ्घीय सरकारमा नयाँ गठबन्धनबाट सोमबार नै 3 जना मन्त्रीले शपथ लिइसकेका थिए। त्यसपछि स्वतः काङ्ग्रेससहितका दलका मन्त्री हटेका थिए। अन्तत प्रचण्डजीले माथि सत्ता समीकरण तोड्नुभयो, मैले गण्डकीमा तोडेँ भन्दै मुख्यमन्त्री पाण्डेले यस्तो बताएका हुन्। सङ्घमा प्रधानमन्त्री दाहालले गठबन्धन तोडेकाले त्यसैको असर प्रदेशमा पनि देखिएको हो। गण्डकीका मुख्यमन्त्री काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचन पाण्डे छन्। प्रधानमन्त्री दाहाल पनि 2079 मङ्सिरमा भएको चुनावमा गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित हुन्। त्यसबेला काङ्ग्रेस र माओवादी गठबन्धन गरेर चुनाव लडेका थिए। मुख्यमन्त्री पाण्डेले आफूले माओवादीका दुई मन्त्रीलाई हटाएको जानकारी दिएका छन्। प्रधानमन्त्रीजीले माथिको समीकरण तोड्नुभयो, मैले यहाँ गण्डकीमा तोडेँ, उनले भने बाँकी कुरा पछि हुँदै जान्छ। गण्डकीमा काङ्ग्रेसका 27, एमालेका 22, माओवादीका सभामुखसहित 8, राप्रपाका 2 र एकीकृत समाजवादी पार्टीका 1 जना सांसद छन्। बहुमतका लागि 31 जना सांसद चाहिने गरेको छ। यता भने प्रचण्ड वा ओलीलाई पालो लगाएर छुट दिने अवस्था नभएको वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त विगतदेखि नै नेकपा एमाले माओवादी सहकार्यका मुख्य पौरवीकर्ता मानिन्छन्। प्रचण्ड देउबा गठबन्धन चल्दै गर्दा पनि उनी एमालेसँग आन्तरिक संवादमा रहेका थिए। बीचमा स्वास्थ्य प्रतिकूलता झोलेका पुनले स्वास्थ्य सुधारसँगै फेरि संवाद अगाडि बढाएकाले नयाँ सहकार्य सम्भव भएको बुझाइ काङ्ग्रेस नेताहरू समेत हामीसँग बताइरहेको उनले बताएका छन्। विगतमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच चरम उतार चढाव सम्बन्ध बिग्रिएको सहकार्य पुनः कसरी अगाडि बढ्ला, यो के सहकार्यले राजनीतिक स्थिरतासँगै सुशासन, सेवा प्रवाह र आर्थिक विकासको प्रत्याभूति दिलाउन सक्ला त फेरि यस्तै दोहोरिएला भन्ने प्रश्नमा दर्शक महानुभावहरू उनले यस्तो बताएका छन्। अहिले बनेको गठबन्धन वाम तथा देशभक्त शक्तिशालीहरूको हो। पोहोर चुनावको म्यान्डेट अनुसार हामी सरकार बनाउने तयारीमा थियौँ। अन्तिम समयमा काङ्ग्रेसले एमालेसँग सहकार्य गर्ने निष्कर्षमा पुगेपछि त्यस बेला बाध्यात्मक अवस्थामा वाम सहकार्य गरेका थियौँ, तर त्यो पछि नटिकेको उनले बताएका छन्। आम जनतामा वाम गठबन्धन नै हुनुपर्दछ, त्यो सैद्धान्तिक, राजनीतिक र नैतिक समेत हुनुपर्दछ भन्ने थियो। हामीलाई दबाव पनि थियो, तर शान्ति प्रक्रिया टुङ्ग्याउने हिसाबले काङ्ग्रेससँग नै जानुपर्छ भन्ने पार्टीको मान्यता थियो। पछिल्लो समय कोशीमा मुख्यमन्त्री चुनाव, राष्ट्रिय सभा चुनाव आदिमा काङ्ग्रेसको कारण सहकार्यमा दरार आयो, अविश्वास बिस्तारै बढ्दै गयो। काङ्ग्रेसको महासमिति बैठकमा तीनवटा कुरा आए। उनले भने संविधानको रक्षा र कार्यान्वयनमा प्रश्न उठाउने गरी धर्मनिरपेक्षतामा प्रश्न बहुमतबाटै उठ्ने अवस्था बन्यो, जसबाट हाम्रा कार्यकर्तामा एउटा मनोविज्ञान बनेको थियो। यसैबीच प्रचण्ड वा ओलीलाई आलो र पालो लगाएर छुट दिने अवस्था छैन, अब देश विकासको विकल्प नरहेको उनले बताएका हुन्। यसैबीच यता लुम्बिनीमा हुने भनिएको अन्तर्राष्ट्रिय शिखर सम्मेलन स्थगित गर्ने लुम्बिनी सरकारले तयारी गरेको छ। सङ्घीय सरकारमा नयाँ गठबन्धन बनेपछि फागुन 28 र 29मा लुम्बिनीमा हुने भनिएको बालबालिका विकास र शान्तिका लागि लेरियन्ट्स एन्ड लिडर्स अन्तर्राष्ट्रिय चौथो शिखर सम्मेलन स्थगित भएको छ। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले सम्मेलन स्थगित सम्बन्धी औपचारिक निर्णय गर्न मङ्गलबार 11 बजे मन्त्रिपरिषदको बैठकमा आह्वान गरेका छन्। मुख्यमन्त्रीको कार्यालयका अनुसार सम्मेलन स्थगित सम्बन्धी मन्त्रिपरिषदको बैठकले औपचारिक निर्णय गर्नेछ। पछिल्लो राजनीतिक घटनाक्रमपछि सम्मेलन हुन नसक्ने अवस्था सिर्जना भएकाले स्थगित गर्ने तयारी प्रदेश सरकारले गरेको हो। मुख्यमन्त्री चौधरीले सङ्घीय सरकारमा राजनीतिक समीकरण फेरिएसँगै लुम्बिनीको शिखर सम्मेलन पनि स्थगित गर्ने अवस्थामा पुगेको बताएका छन्। लुम्बिनी प्रदेश सरकारको असोज 18 गतेको निर्णय र सङ्घीय सरकारको कार्तिक 2 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले यही फागुन 28 र 29 गते बालबालिका विकास र शान्तिका लागि लियर्स एन्ड लिडर्स अन्तर्राष्ट्रिय चौथो शिखर सम्मेलन गर्न लागेको थियो। यसैबीच यता निवर्तमान परराष्ट्र मन्त्री एनपी साउदले झण्डै एक वर्ष मुलुकको परराष्ट्र मन्त्रीका रूपमा जिम्मेवारी वहन गर्दाको अनुभव सन्तोषजनक रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले गठबन्धन फेरेपछि पदमुक्त भएका साउदले आफूले गरेको काम सन्तोषजनक रहेको जिकिर गरेका छन्। झण्डै एक वर्ष मुलुकको परराष्ट्र मन्त्रीका रूपमा जिम्मेवारी वहन गर्दाको अनुभव सन्तोषजनक रह्यो। महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहँदा राजनीतिक नेतृत्व वर्ग, राष्ट्रसेवक, कर्मचारी, कूटनीतिक समुदाय, सञ्चारकर्मी एवं सम्पूर्ण देशवासीको साथ र सहयोग प्राप्त भएको भयो, जसका लागि म उहाँहरूसँग सबैप्रति आभार छु उनले बताएका छन्। जानी नजानी जारी युद्धमा संलग्न हुन पुगेका नेपाली नागरिकहरूसँग सम्बन्धित विषयमा प्रगति भएको जिकिर गर्दै छिट्टै सकारात्मक नतिजा आउने उनले आशावादी गरेका छन्। राष्ट्रहित प्रवर्धन गर्ने एवं ठूलो सङ्ख्यामा विदेशमा रहेका नेपाली नागरिकहरूको हितको रक्षा गर्ने दिशामा फरक भूमिकामा रहेर पनि इमान्दार प्रयास राख्ने उनले बताएका छन्। एनपी साउदले आफूले दावी गर्दै परराष्ट्र मन्त्रीको जिम्मेवारीमा रहँदा मैले सन्तोषजनक काम गरेको बताएका छन्। यसैबीच यता काङ्ग्रेसले समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने भएको छ। गठबन्धन नै फेरिएर मन्त्रीमण्डल परिवर्तन भएको तर पुराना साझेदारले विश्वासको मत फिर्ता नलिएको अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने चासो व्यक्त हुन थालेको छ। काङ्ग्रेस, नेकपा एस सहितका दलहरूले गठबन्धन तोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई सरकारमा सहभागी गराएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा मन्त्रिपरिषद गठन गरेका हुन्। माओवादीका हिक्मत बहादुर तामाङ, एमालेका पदम गिरी र रासपाका डोलप्रसाद अर्याललाई कार्यभारपछि तोक्ने भन्दै सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेका छन्। नवनियुक्त तीन मन्त्रीले राष्ट्रपति पौडेल समक्ष नेपालको संविधानको धारा 80 बमोजिम मन्त्री पदको शपथ लिएका थिए। मन्त्री भन्नाले उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री बुझ्नुपर्छ भन्ने स्पष्टीकरण संविधानमा दिएको छ। यसैबीच नेपाली काङ्ग्रेस सहितको सत्ता गठबन्धन भत्काएर प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले तथा राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ गठबन्धन बनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच अन्ततः काङ्ग्रेसले समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने धेरैले धारणा व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता कर्णाली सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिएको छ, समर्थन पनि फिर्ता लिएको छ। कर्णाली प्रदेश सरकारमा तीन मन्त्रीले राजीनामा दिएका छन्। केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेरेपछि नेपाली काङ्ग्रेसको तर्फबाट सरकारमा सहभागी रहेका तीन मन्त्रीले राजीनामा दिएका हुन्। अर्थमा वेदराज सिंह, सामाजिक विकासमा खड्गबहादुर पोखरेल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा कृष्ण कुमार बेसीले मुख्यमन्त्री राजकुमार शर्मा समक्ष राजीनामा बुझाएका हुन्। राजीनामा बुझाउनु अघि तिनै मन्त्रीले आफ्नो कार्यकालमा गरेको कामको प्रगति विवरण पत्रकार सम्मेलन गरी सार्वजनिक गर्दै थिए। यसैबीच यता नेकपा माओवादी पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले खुलासा गर्दै भारतले नयाँ गठबन्धन बनाएको मन नपराएको बताएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले नयाँ सत्ता गठबन्धन मन नपराएको खुलासा गरेका छन्। सोमबार पार्टीको पदाधिकारी बैठकमा बोल्दै प्रचण्डले यस्तो खुलासा गरेका हुन्। प्रचण्डले बैठकमा भारतीय राजदूतले आफूलाई भेटेर यो गठबन्धन भारत विरोधी रहेको बताएको एक पदाधिकारीले जानकारी दिएका छन्। उनका अनुसार नेपाली काङ्ग्रेससँगको गठबन्धन टुटाई नेकपा एमाले लगायतका दलसँग नयाँ सत्ता गठबन्धनबाट भारत रुष्ट छ। उनले भने भारत र संयुक्त राज्य अमेरिका कुनै पनि हालतमा माओवादी र एमालेसँग आएको देख्न चाहँदैन। चीन भने दुई कम्युनिस्टको मिलन होस् भन्ने चाहन्छ। 2017मा दुई कम्युनिस्टहरूको चुनावी गठबन्धन र पछि पार्टी एकीकरण हुँदा यसको श्रेय चीन भएको चर्चा समेत त्यति बेला चलेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडी नेकपा एमाले सहितका दलसँग नयाँ गठबन्धन गरेका छन्। उनले हिजो मात्रै मन्त्रीहरूलाई बर्खास्त गरी 4 सदस्यीय मन्त्रीमण्डल गठन गरेका हुन्। सरकारमा नयाँ गठबन्धनबाट 3 जनाले शपथ लिए पनि उनीहरूलाई कुनै जिम्मेवारी नतोकेको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। सोमबार साँझ माओवादीबाट एकमाथ बहादुर तामाङ लगायतका मन्त्रीहरूले शपथ लिएका थिए। राष्ट्रपति कार्यालयका अनुसार सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री दाहालले नै लिएका छन्। प्रधानमन्त्री हेर्ने गरी अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कानुन, न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपक्षी विकास, खानेपानी, गृह परराष्ट्र मन्त्री, व्यवस्था सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार, यातायात मन्त्रालयको जिम्मेवारी समेत तोकिएको बताइएको छ। यसैबीच यता मोरङमा शौच गर्न गएकी किशोरीको विवश हत्या गरिएको छ। मोरङमा एकजना किशोरीको हत्या भएको छ। पातीश्वर शनीश्वर नगरपालिका 7 लामाटोलमा 15 वर्षकी किशोरीको ज्ञानमती कुलुङ राईको धारिलो हतियार प्रयोग गरी हत्या भएको प्रहरीले जनाएको छ। खोटाङ घर भएकी 15 वर्षीय राई मामाको छोरासँग विनोद राईको घरमा बस्दै आएकी थिइन्। उनी पातीश्वर शनीश्वर 1मा रहेको पञ्चायत माध्यमिक विद्यालयको कक्षा 7मा अध्ययनरत रहेकी थिइन्। सोमबार राति करिब 10 बजीतिर शौचालय जाने क्रममा उनीमाथि धारिलो हतियार प्रहार भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। उनी सुत्ने कोठाको पछाडिपट्टि शौचालय रहेछ। दाहालले भने तर उनी शौचालय नै नपुगी पछाडिबाट धारिलो हतियार प्रहार गरेर हत्या गरेको देखिन्छ। हतियार प्रहारबाट गर्दन, अनुहार र दाहिने पाखुरामा गहिरो चोट लागेको दाहालले जानकारी दिएका छन्। गैराती नै मोरङ प्रहरी एसपी नवराज कार्की सहितको टोली घटनास्थल पुगेको छ। तालिम प्राप्त कुकुर सहित घटनास्थल पुगेर अनुसन्धान गरिएको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन, नयाँ गठबन्धनका 4 दलहरूबीच 8 बुँदे सहमति भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एमाले, रासपा र जसपा बीच 8 बुँदे लिखित सहमति भएको छ। सुशासन, विकास, सामाजिक न्याय र समृद्धिका प्रश्नमा समान सोच राख्ने दलहरूका बीचमा सहकार्य आवश्यक रहेको महसुस गरी 4 दलको सहभागितामा नयाँ संयुक्त सरकार गठन गर्ने र सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने सहमति बनेको छ। रिक्त रहेको राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने सहमति पनि 4 दलले गरेका छन्। त्यसैगरी सरकारमा सहभागी भएका दलहरूका बीचमा आपसी सहमतिमा मन्त्रालय बाँडफाँड गर्ने सहमति भएको छ। त्यसैगरी बाँडफाँड गर्दा मन्त्रालयको विशेषताका आधारमा वर्गीकरण गरी मिलाउने र नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सहभागी हुन अन्य दलसँग पनि आवश्यक संवाद अगाडि बढाउने सहमति भएको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्नका लागि यससँग सम्बन्धित अन्य विषयहरू सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउने सहमति पनि 4 दलबीच भएको छ। त्यसैगरी सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने विषयमा सत्ता गठबन्धनका दलहरू सहमत भएका छन्। सरकारको नीति तथा कार्यक्रमलाई मार्गदर्शन गर्ने गरी सरकारमा सहभागी दलहरूका बीचमा साझा न्यूनतम कार्यक्रम तय गर्ने पनि सहमति भएको छ। यो सहमति कार्यान्वयनका लागि वर्तमान मन्त्रिपरिषद पुनर्गठन गरी सहमति अनुसार नयाँ संयुक्त सरकार गठन गरिने बताइएको छ। राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई सुदृढ गर्ने तथा समाजवाद उन्मुख आर्थिक सामाजिक विकासका लागि राजनीतिक स्थायित्वको दिशामा अगाडि पनि बढ्ने 4 दलहरूबीच सहमत भएको हो। 8 बुँदे सहमतिमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धन बनाउँदै मन्त्रिपरिषद 13औं पटक पुनर्गठन गरेका छन्। उनले सोमबार नेपाली काङ्ग्रेसका मन्त्रीहरूलाई हटाउँदै नयाँ सत्ता पार्टनर भित्राउँदै मन्त्रिपरिषदमा फेरबदल गरेका छन्। नयाँ गठबन्धनमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपाल भित्रिएका छन्। पुनर्गठित मन्त्रिपरिषदमा नेकपा एमालेबाट पदम गिरी, माओवादी केन्द्रका हितबहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोलप्रसाद अर्याल तथा डीपी अर्याल सहभागी भएका छन्। उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार नै शीतल निवासमा आयोजित समारोहमा शपथ गराएका हुन्। प्रधानमन्त्री प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेपछि गरेको मन्त्रिपरिषदको यो 13औं पुनर्गठन हो। यो सँगै प्रचण्डले सरकारको नेतृत्व सम्हालेको करिब 14.5 महिनाको अवधिमा 43 जना देशले मन्त्री पाएको छ। 2079 पुस 10 गते नेपालको 44औं प्रधानमन्त्रीमा निर्वाचित भएपछि प्रचण्डले भोलिपल्ट पुस 11 गते पहिलो पटक मन्त्रिपरिषद विस्तार गरेका थिए। सरकारमा एमाले, माओवादी र रासपाका मन्त्री सहभागी भएका थिए। प्रचण्डले 2079 पुस 11 गते विष्णुप्रसाद पौडेललाई अर्थ, नारायणकाजी सुरेशलाई भौतिक पूर्वाधार तथा यातायात र रवि लामिछानेलाई गृहमन्त्रीमा नियुक्त गरेका थिए। त्यही दिन ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई र अब्दुल खानलाई कार्यभारपछि तोकिने गरी मन्त्री नियुक्त गरेका थिए। त्यसपछि 2079 माघ 3 गते प्रधानमन्त्री प्रचण्डले मन्त्रिपरिषद विस्तार गरेका थिए। दोस्रो पटक मन्त्रिपरिषद विस्तार तथा पुनर्गठन हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि सहभागी भएको थियो। प्रधानमन्त्री प्रचण्डले 14 महिनामा 13 पटक मन्त्रिपरिषद पुनर्गठन गरेका छन् भने 43 जनालाई मन्त्री बनाएका छन्। यसैबीच यता प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली दुई दुई वर्ष प्रधानमन्त्री बन्ने बताइएको छ। नयाँ सत्ता गठबन्धनका प्रमुख दुई दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको छ। सो सहमति अनुसार माओवादी केन्द्र र नेकपा एमाले दुई दुई वर्ष सरकारको नेतृत्व गर्ने बताइएको छ। माओवादी केन्द्रका एक शीर्ष नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरुको 2 वर्षसम्म सरकार चलाउनेछन्। त्यसपछि बाँकी 2 वर्ष नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बताइएको छ। काङ्ग्रेस सहितको गठबन्धन भत्काएर नेकपा एमाले, माओवादी केन्द्र, रासपा र जनता समाजवादी पार्टी जसपाको नयाँ सत्ता गठबन्धन बनेको छ। गठबन्धनका यी चार दलका शीर्ष नेताहरू 8 बुँदे लिखित सहमति पत्रमा हस्ताक्षर गरिएको छ। सहमति पत्रमा राष्ट्रिय सभाका अध्यक्ष माओवादी केन्द्रले र उपाध्यक्ष नेकपा एमाले लिने लगायतका विषयमा उल्लेख भए पनि सरकारको नेतृत्व आलो पालो गर्ने भन्ने बारेमा उल्लेख नगरिएको हो। तर माओवादी केन्द्रका एक शीर्ष नेताले भने अनुसार एक वर्षसम्म हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिसक्नु भएको छ। अब बाँकी 4 वर्षमध्ये दुई दुई वर्ष प्रधानमन्त्री प्रचण्ड र ओलीले आलो पालो सरकार चलाउने समझदारी भएको छ। केन्द्रको समीकरण र समझदारी अनुसार प्रदेश सरकारमा पनि आलो पालो गर्ने शीर्ष तहमा छलफल भएको छ। प्रचण्ड र ओलीले दुई दुई वर्ष सरकारको नेतृत्व गर्दा आफूलाई काम गर्न सहज हुने गरी मन्त्रालय लिने विषयमा पनि समझदारी भएको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। प्रचण्डले नयाँ सत्ता गठबन्धनबाट एमाले, माओवादी केन्द्र र रासपाका एक एकजनालाई मन्त्री परिषदमा समावेश गरिसकेका छन्। यसैबीच यता सरकारमा सहभागी हुन माधव कुमार नेपाललाई प्रधानमन्त्री प्रचण्डले प्रस्ताव उनकै घरमा पुगेर गरेका छन्। तर माधव कुमार नेपाल सकारात्मक भए तापनि झलनाथ खनाल भने यसलाई नकार्ने पक्षमा रहेको देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। सोमबार प्रचण्डले माधव कुमार नेपाललाई उनकै निवास कोटेश्वर पुगेर भेट गरेका हुन्। भेटमा प्रचण्डले नयाँ समीकरणबारे जानकारी गराउँदै सरकारमा सहभागी हुन आग्रह गरेको बताइएको छ। जवाफमा माधवले पार्टीभित्र छलफल गरेर निर्णय गर्ने बताएका छन्। प्रधानमन्त्रीले अध्यक्षको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँहरूबीच पछिल्लो राजनीतिक घटनाको विषयमा पनि सामान्य कुराकानी भयो। प्रचण्डले नयाँ समीकरणबारे जानकारी दिँदै सरकारमा आउनुहोस्, मिलेर अगाडि बढाउँ भन्ने आग्रह गर्नुभएको थियो। समाजवादीका एक नेताले बताएका अनुसार अध्यक्ष नेपाल सुगर प्रेसर र मौसमी रुगाखोरीबाट पीडित भएर आराम गरिरहेको बुझिएको छ। उता झलनाथ खनालले नयाँ गठबन्धनमा तत्काल सहभागी नहुने बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले नयाँ सत्ता समीकरणमा तत्काल सहभागी नहुने बताएका हुन्। हिजो बनेको नेकपा एमाले र माओवादी केन्द्र सहितको नयाँ गठबन्धनका बारेमा पर्खर हेरको स्थितिमा पार्टी रहेको उनले उल्लेख गरेका थिए। सचिवालय बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै नयाँ गठबन्धनको नीति, कार्यक्रम र चरित्र बुझेपछि मात्रै निर्णय लिने बताएका थिए। यसअघिको गठबन्धन टुटेको र मन्त्रीहरू फिर्ता बोलाउने पनि उनले बताएका थिए। यसैबीच यता केन्द्रीय राजनीतिमा फरक गठबन्धन निर्माण भएर सत्ता समीकरण फेरिएको असर प्रदेशमा पनि पर्न सुरु गरिसकेको छ। केन्द्रीय सङ्घीय सरकार र प्रदेश सरकारको नेतृत्वमा आलो पालो गर्ने सहमति बनेपछि यसको असर प्रदेशसम्म आइपुगेको हो। यसै क्रममा नेकपा एमाले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको राजीनामा माग गरेको छ। गत असोज 27 गते नेकपा एमालेका 39 सांसद र आफ्ना दलबाट विद्रोह गरेका 8 सांसदको समर्थनमा काङ्ग्रेसका मुख्यमन्त्री कार्की बन्न सफल भएका थिए। कार्कीलाई पछि उनकै पार्टी काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जसपाले पनि विश्वासको मत दिएका थिए। केन्द्रमा राजनीतिक समीकरण फेरिएसँगै नेकपा एमाले मुख्यमन्त्री कार्कीको राजीनामा माग गरेको हो। एमाले कोशी प्रदेश मुख्य सचेतक रेवती रावण भण्डारीले मुख्यमन्त्री केदार कार्कीले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। केन्द्रमा गठबन्धन भत्किएपछि कार्की अल्पमतमा परेकाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भण्डारीले बताएका हुन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्लेले प्रधानमन्त्री निर्णायक सम्बोधनका लागि तयार भएपछि आफूहरू सरकारमा सहभागी भएको बताएका छन्। हामी चौथो ठुलो दलबाट प्रधानमन्त्रीले निकै धेरै अपेक्षा गर्नुभएको छ भन्दै डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। सोमबार साँझ बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा वाग्लेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जोखिम मोलेर निर्णायक सम्बोधन गर्न खोजेको बताएका हुन्। अहिले आर्थिक शिथिलता र कुशासनका केही श्रृङ्खलाबाट अमर नैराश्य समाजमा व्याप्त छ। उनले भने यसले डेलिभरीको गति पनि, मात्रा पनि, क्वालिटी पनि सबैमा रफ्तार जाओस् भन्ने जुन समाजमा अपेक्षा छ त्यसमा प्रधानमन्त्रीज्यूले अलि गम्भीरतापूर्वक मनन गरेको हामीले पायौँ। उहाँहरूको कुर्सी हल्लिएको थिएन, अर्को 9-10 महिना उहाँ आरामले बस्न सक्नुहुन्थ्यो, तर पनि उहाँले जोखिम मोलेर एउटा निर्णायक सम्बोधनतिरै म जानुपर्दछ भनेर जुन पहल गर्नुभयो, हामी त्यही उदयमानमा राष्ट्रिय दलका हिसाबले यसमा सहभागी हुनुपर्दछ उनले बताएका हुन्। तर आफूहरू निश्चित एजेन्डा बोकेर सरकारमा सहभागी भएको उनको भनाइरहेको छ। जनतालाई डेलिभरी दिन नसकेको दिन आफूहरू सरकारबाट बाहिरिने उनले बताएका छन्। पछिल्लो चरणमा प्रधानमन्त्रीज्यूबाट नयाँ ढङ्गबाट जाउँ भन्ने आह्वान भयो। मुलुकको सबैभन्दा ठुलो दलको उहाँको साझेदारी टुट्ने अवस्था आयो। हामी चौथो ठुलो दलबाट उहाँले यति धेरै अपेक्षा गर्नुभएको छ कि उहाँले साझेदारीको हात फैलाउनु भएको छ उनले भनेका छन्। यसैबीच यता एकीकृत समाजवादी पार्टी र लोसपालाई पनि गठबन्धनमा सामेल गराउने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि वर्तमान सत्ता गठबन्धनमा सामेल गराएर अगाडि बढ्ने प्रक्रिया रहेको बताएका छन्। सोमबार साँझ चार दलका शीर्ष नेताहरूबीच भएको सहमति सार्वजनिक गर्दै महासचिव पोखरेलले मन्त्रिपरिषद गठन र साझा न्यूनतम कार्यक्रमलाई छिटोभन्दा छिटो टुङ्गो लगाउने गरी अगाडि बढ्ने बताएका छन्। अहिले चार दलबीच एउटा आधार बनेको छ। अब हामी गठबन्धनमा अरू दललाई पनि सामेल गर्ने विषयमा छलफल गर्दैछौँ। उनले भने अहिले नेकपा एकीकृत समाजवादी पार्टी र लोकसभासँग संवाद अगाडि बढिरहेका छौँ। गठबन्धनमा कुन कुन दल हुने भन्ने निश्चित भएपछि यो गठबन्धन सरकार नागरिकलाई सुशासन र डेलिभरी दिनेमा केन्द्रित हुने बताएका छन्। उनले नयाँ गठबन्धनले जनतामा आशा जगाउने विश्वास राख्न समेत आग्रह गरेका छन्। यसैबीच यता सरकारमा सहभागी हुने जसपाले निर्णय गरेको छ। आज मात्रै मन्त्री छान्ने बताइएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल सरकारमा सहभागी हुने भएको छ। केन्द्रीय कार्यकारिणी समितिको हिजो बसेको बैठकले पार्टी सङ्घीय सरकारमा सहभागी हुने निर्णय गरेको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभागका प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। पार्टीबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाउन मंगलबार पार्टी कार्यालय बालकुमारीमा दिउँसो 4 बजे बैठक पुनः बस्ने उनले बताएका हुन्। यसैबीच यता मन्त्रालयबाट बिदा हुन आफ्ना मन्त्रीहरूलाई समाजवादी पार्टीले निर्देशन दिएको छ। प्रधानमन्त्रीले नयाँ सत्ता गठबन्धन बनाएपछि एकीकृत समाजवादी पार्टीले आफ्ना तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई मन्त्रालयबाट बिदा हुन निर्देशन दिएको छ। विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्न अध्यक्षमा माधव कुमार नेपालको निवास कोटेश्वरमा बसेको समाजवादी पार्टीको सचिवालय बैठकले मन्त्रीहरूलाई बिदा हुन निर्देशन दिएको उपमहासचिव गङ्गालाल तुलाधारले जानकारी दिएका छन्। समाजवादीबाट सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, कृषि मन्त्री बेदुराम भूषाल र राज्य मन्त्री नन्द चापागाई सहभागी छन्। फेरिएको सत्ता गठबन्धनप्रति समाजवादी पार्टीले पर्ख र हेरको नीति लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको सहकार्य तोडेर एमाले रासपासँग नयाँ सत्ता समीकरण बनाउने निर्णय लिएपछि एकीकृत समाजवादी पार्टीले आफूलाई गर्ने व्यवहारका आधारमा निर्णय लिने बताएको छ।
सचिवालय बैठकले नयाँ गठबन्धनको उद्देश्य, प्रक्रिया, संरचना प्रष्ट भएपछि मात्रै ठोस निर्णय लिने जनाएको छ। सबै कुराहरू जानकारीमा नआएकाले आफूहरू पर्ख र हेरका अवस्थामा रहेको सम्मानित नेता झलनाथ खनालले बताएका थिए। समाजवादीले तत्कालका लागि एमाले सहितको गठबन्धनप्रति मध्यमार्गी धारणा सार्वजनिक गरेको हो। बैठकपछि महासचिव घनश्याम भूषालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीले नयाँ निर्णय लिएसँगै मुलुक फेरि अर्को राजनीतिक समीकरणमा प्रवेश गरेको छ। नयाँ समीकरणको उद्देश्य, प्रक्रिया र संरचना अझै स्पष्ट भइसकेको छैन। तसर्थ प्रधानमन्त्रीले लिएको निर्णयका उद्देश्य, प्रक्रिया र संरचनाका बारेमा सबै विषय अगाडि आएपछि तिनको गुण दोषका आधारमा नेकपा एकीकृत समाजवादी पार्टीले के गर्ने भन्ने निर्णय लिने बताएका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवासँग फायर भएको खुलासा भएको छ। मन्त्रीका विषयमा पटक पटक गुनासो गर्दा पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तयार नभएपछि अन्ततः सत्ता गठबन्धन नै फेरिएको छ। काङ्ग्रेसलाई गठबन्धनबाट आउट गरेपछि अघिल्लो वर्ष 10 पुसमा बनेकै गठबन्धन बिउटाउन प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहमत भएका हुन्। प्रधानमन्त्रीले ओलीसँग निरन्तर वार्ता गरेर सत्ता समीकरण नै बदल्ने सम्मको तयारी गरिरहेका थिए। प्रधानमन्त्रीको मुख्य निशानामा वर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महत थिए, तर आइतबार मात्रै देउवाले प्रधानमन्त्री समक्ष महतलाई वैशाख 16 र 17 गते लगानी सम्मेलनसम्म राखिदिन आग्रह गरेको एक नेताले जानकारी दिएका छन्। हिजोसम्म लगानी सम्मेलन गर्न दिनुहोस् अनि अर्थमन्त्रीलाई हटाउँछु भनेर हाम्रो सभापतिले भन्नुभएछ। काङ्ग्रेसका एक नेताले भने प्रधानमन्त्रीको मुख्य निराशामा रहेका अर्थमन्त्रीलाई वैशाखसम्म राख्ने प्रस्तावपछि प्रधानमन्त्री प्रचण्ड देउवासँग फायर हुनुभएछ। यसपछि त झन वैकल्पिक गठबन्धनको प्रयास छिटो छिटो विकास हुने अवस्था बनेको उनले बताएका छन्। यसैबीच आफूसँग बोलचाल हराएका र सामान्य चासो समेत पूरा गर्न अस्वीकार गरेका अर्थमन्त्री महतलाई केही समय राख्ने प्रस्तावपछि प्रधानमन्त्री प्रचण्ड आक्रोशित बनेको ती नेताले बताएका छन्। अप्रत्याशित रूपमा नयाँ गठबन्धन समीकरण टुटेको विषयमा काङ्ग्रेस नेताहरूले भनी अस्वाभाविक टिप्पणी गरे। गठबन्धन टुटेको भन्दा पनि काङ्ग्रेसलाई गठबन्धनबाट निकालिएको टिप्पणीहरू उनीहरूले गरेका छन्। कतिपयले सत्ता गठबन्धन टुटेको टिप्पणी गरेका छन्। परिस्थिति हेर्दा गठबन्धन टुटेको नभई काङ्ग्रेसलाई निकालिएको हो, ती नेताले भने। अन्तिमसम्म पनि के हुन्छ भन्ने थाहा नपाउने नेताहरू भएपछि राजनीतिमा अघिल्लो वर्ष 10 पुसमा जे भयो अहिले त्यही भएको बताइएको छ। अघिल्लो वर्षको 10 पुसमा गठबन्धन भत्किएपछि त्यसलाई ट्र्याकमा ल्याउने पहल गरेको भन्दै उपसभापति पूर्णबहादुर खड्काले धेरै जस आफै लिएका थिए। तर यसपटक काङ्ग्रेसको तर्फबाट नेतृत्व गरेर सरकारमा गएका खड्काले नियमित प्रधानमन्त्रीसँग भेट गर्दा पनि फेरिन लागेको समीकरण बारे कुनै भेउ नपाएको नेताहरूले बताएका छन्। अघिल्लो वर्ष माओवादी एमालेतिर लागेपछि फेरि ल्याउँदाको जस लिने कुरामा उपसभापतिले फुँदा जोडेर कसरी ट्र्याकमा ल्याए भनेर निकै क्रेडिट लिन खोज्नुभयो। ती नेताले भन्छन्, यसपटक नियमित प्रधानमन्त्रीसँग टचमा रहेर पनि उहाँले किन समीकरण बिग्रिँदै गएको थाहा पाउनु भएन, सधैँ ठुला कुरा गरेर मात्रै हुन्छ उनले बताएका छन्। खड्कासहितका केही नेताहरूले देउवालाई आइतबार बेलुकासम्म पनि नयाँ समीकरण बन्नेसम्मको घटनाक्रम नबनेको ब्रिफिङ गरेका थिए। देउवाले पनि मन्त्रीहरूलाई सचेत मात्रै बनाएका थिए। यसै ब्रिफिङपछि देउवाले सोमबार बिहान उपसभापति खड्का र नेता कृष्णप्रसाद सिटौलालाई बालुवाटार पठाएका थिए। तर आइतबार राति नै प्रचण्ड र ओलीबीच समीकरण फेर्ने सहमति भइसकेको बताइएको छ। यसैबीच यता शालीन मृत्यु प्रकरणमा मानव अधिकार आयोगले पनि अनुसन्धान थालेको छ। राष्ट्रिय मानव अधिकार आयोगले चितवनको एकता शिशु निकेतन बोर्डिङ स्कुलमा कक्षा 8मा अध्ययनरत 13 वर्षीय शालीन पोखरेलको मृत्युको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी गरेको प्रेस विज्ञप्तिमा उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुन बमोजिम कारवाही गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। अनुसन्धान प्रभावित हुने कुनै पनि गतिविधि नगर्न आयोगले सम्बन्धित सबैलाई अनुरोध समेत गरेको छ। चितवनको रत्ननगर नगरपालिका 10 टाढे स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलमा यही फागुन 12 गते सोही विद्यालयको छात्रावासमा झुन्डिएको अवस्थामा मृत फेला भनिएकी शालीन पोखरेलको घटनाको प्रहरी अनुसन्धानबारे आयोगले जानकारी लिएको बताइएको छ। यसै सन्दर्भमा घटनाको सत्य तथ्य विवरण उपलब्ध गराउन एकता शिशु निकेतन बोर्डिङ स्कुल र शव परीक्षण प्रतिवेदन उपलब्ध गराउन त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल फोरेन्सिक मेडिसिन विभाग महाराजगञ्जलाई पत्रचार गरी घटनाबारे अनुसन्धान प्रारम्भ गरेको आयोगले जानकारी दिएको छ।
यसैबीच यता भने राप्रपालाई बाइपास गर्दा गण्डकी प्रदेशमा मध्यावधि चुनावको खतरा बढेको छ। गत वर्ष फागुन 12 गते राष्ट्रपति निर्वाचनका बेला बनेको 8 दलीय गठबन्धनले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्ने निर्णय गरेको थियो। लोकतान्त्रिक वाम गठबन्धनबाट चुनाव जितेका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न भने पुस 10 गते एमाले सहितको गठबन्धनमा लागेका थिए। त्यतिबेला एमाले, रासपा, राप्रपा, जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा प्रचण्डले प्रधानमन्त्रीको शपथ लिएका थिए। तर उक्त गठबन्धन राष्ट्रपति निर्वाचनसँगै भएको थियो। फागुन 14 गते प्रधानमन्त्री प्रचण्डले तत्कालीन परराष्ट्र मन्त्री विमला पौडेलको जेनेभा भ्रमण हताट रोकिदिएका थिए। त्यसपछि एमाले सरकारबाट समर्थन फिर्ता लिएको थियो। प्रचण्डलाई चुनावका ताकाका 5 दलसहित जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेका थिए। 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका प्रचण्डले अर्को गठबन्धन फेर्दै 8 दलीय गठबन्धनका प्रधानमन्त्रीको रूपमा 2080 फागुन 21 अर्थात् सोमबार बिहानसम्म सँगै सहयात्रा गरेर 2 वर्ष आफू प्रधानमन्त्री बन्ने, 2 वर्ष काङ्ग्रेस र 1 वर्ष नेकपा यसलाई प्रधानमन्त्री दिने गठबन्धनलाई 15 वर्षसम्म अगाडि लैजाने प्रतिबद्धता पनि सबै बिर्सिएका हुन्। प्रधानमन्त्री प्रचण्डको यो गठबन्धन अदल बदलीले प्रदेश सरकार भने 3 पटक फेरिने अवस्था पुगेका छन्। आफ्नो पद जोगाउनका लागि सत्ता सहयात्री फेर्दै हिँड्दा पछिल्लो समय संघीयताको विषयलाई लिएर आलोचनाको केन्द्र बनेका प्रदेश सरकारहरू स्वत फेरिनेछन्, आलोचना पनि झनै बढ्नेछ। 8 दलीय गठबन्धन छाडेर प्रधानमन्त्री प्रचण्डले सोमबार एमाले, रासपा, जनता समाजवादी पार्टीको साथमा अगाडि बढिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, राप्रपालाई बाइपास गर्दा गण्डकीमा मध्यावधि चुनावको खतरा बढेको छ। दर्शकबिन, यता भने म नमर्दासम्म देशमा उथलपुथल भइराख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई उपयोग गर्न खोजे जसलाई पनि लात हानेर निस्किने बताएका छन्। सत्ता गठबन्धन परिवर्तनसँगै समाजवादी मोर्चा मात्रै नभएर बृहत कम्युनिस्ट एकताको पहल भइरहेको जिकिर गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफू नमर्दासम्म उथलपुथल भइराख्ने दावी गरेका छन्। नयाँ सत्ता समीकरणप्रति सङ्केत गर्दै प्रधानमन्त्री प्रचण्डले भने म नमर्दासम्म देशमा उथलपुथल भइराख्छ। आजको दिन विशेष दिन, उनले भने नयाँ उथलपुथल भइरहेको दिन पनि बन्यो। यो सानो कुरा होइन, ठुलो कुरा हो। क्रान्तिकारी एक हुने अवस्था छ र बृहत कम्युनिस्ट एकताको पहल पनि भइरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका हिसाबले जोखे जमेको पोखरी नभई गडगडाउने नदी भएको समेत बताएका छन्। निरन्तरतामा रमाएर स्थिरतामा बस्न सक्दैन माओवादी, उनले भने नयाँ परिस्थिति सिर्जना गर्ने जात हो माओवादी, उनले भने शहीद सप्ताहको अन्तिम दिन निरन्तरता क्रम भङ्ग भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादीहरू नेपाल राष्ट्र र जनताको घोडा हो, अरू कसैको होइन भनेका। दर्शकबिन, अन्तत नेकपा एमाले, माओवादी, रासपा र जसपाको नयाँ सरकार गठन हुने भएको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको असमझदारीका कारण वर्तमान सत्तारूढ दल गठबन्धन भत्किएको छ। अब नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीको सरकार बन्ने पक्का भएको छ। नयाँ सरकारमा कसले कुन मन्त्रालय पाउने भन्ने विषय टुङ्ग्याउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासपाका सभापति रवि लामिछाने र जसपाका अध्यक्ष उपेन्द्र यादव सहित शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल भइरहेको छ। सकभर आजै केही मन्त्रीलाई शपथ ग्रहण गराउने तयारी भइरहेको स्रोतले जानकारी दिएको छ। विशेष गरेर नेकपा एमाले र माओवादी बीच केन्द्रदेखि प्रदेशसम्मका सरकारमा सहकार्य गरेर जाने सहमति भएको छ। अब केन्द्रसँगै विभिन्न प्रदेशमा पनि सरकार फेरिने सम्भावना बढेको छ। गएको वर्षको पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डलाई एमाले र काङ्ग्रेस सहित सांसदका सबैजसो दलले समर्थन गरेका थिए। तर पछि नेकपा एमाले, रासपा र राप्रपा सरकारबाट बाहिरिएपछि काङ्ग्रेस, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, उन्मुक्ति पार्टी, जनमत पार्टी लगायत सरकारमा सहभागी भएका थिए। मन्त्रिपरिषद हेरफेर र राष्ट्रिय सभा अध्यक्षको विषयमा काङ्ग्रेससँग कुरा नमिलेपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धनको तयारी थालेका थिए। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन टुट्ने सङ्केत दिएपछि आज बिहानैदेखि एमाले, माओवादी र रासपाका नेताहरू पार्टीको आन्तरिक बैठकमा बसेका थिए।
यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू बाँचुन्जेल राजनीतिमा उथल पुथल भइरहने टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई बुझ्न नसक्ने मान्छे भन्ने गरेको तर आफू कस्तो हो छर्लङ्ग भएको बताएका छन्। शहीद प्रतिष्ठान नेपालको आयोजनामा भएको कार्यक्रममा उनले आफू रहेसम्म नेपालको राजनीतिमा उथल पुथल भइरहने बताएका हुन्। उनले भन्ने काङ्ग्रेससँगको सहकार्य राम्रो भएन, मलाई केही प्रतिक्रियावादीहरूले बुझ्न नसक्ने मान्छे भन्छन्, तर आजको दिन नयाँ क्रमभङ्ग भएको दिन हो। अब नयाँ कोणबाट राजनीतिक अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले भने माओवादी जमेको पोखरी जसरी बस्ने होइन, गडगडाउने नदी जस्तो हो भन्दै टिप्पणी गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रपतिलाई भेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिलाई भेटेर 3 जना बिना विभागीय मन्त्रीको शपथ आजै हुने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति रामचन्द्र पौडेललाई शीतल निवास भेट्न पुगेर नयाँ मन्त्रीको शपथ आजै हुने जानकारी गराएका छन्। उनले केही बेर अघि शीतल निवास पुगेका थिए। प्रधानमन्त्रीको सचिवालयले दिएको जानकारी अनुसार प्रधानमन्त्री दाहालले राष्ट्रपति पौडेललाई 3 जना बिना विभागीय मन्त्रीको शपथ आजै हुने मौखिक जानकारी गराएका थिए, तर लिखित जानकारी केही बेर पछि पठाइने भएको छ। सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ पठाउने विषयमा जानकारी गराएका थिए। यता भने काङ्ग्रेसबाट अपेक्षित सहयोग नपाएपछि सत्तारूढ दल गठबन्धन फेरिएको नेकपा माओवादी केन्द्रले बताएको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकले नयाँ सत्ता गठबन्धन बनाउने निर्णय गरेको हो। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले वर्तमान सत्तारूढ दल गठबन्धनको अन्त्य गर्दै नयाँ गठबन्धन बनाएर अगाडि जाने निर्णय गरेको हो। बैठकपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले देशको वामपन्थी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउँदै ध्रुवीकरणको दिशामा लैजानका लागि नयाँ गठबन्धन गर्न लागि बताएका थिए। उनले शान्ति प्रक्रियालाई टुङ्ग्याउने र सरकारको बजेट नीति तथा कार्यक्रम मार्फत सरकारको कामलाई नयाँपन दिनका लागि नयाँ गठबन्धन बनाउनु परेको बताएका छन्। उनले भने पदाधिकारी बैठकमा नयाँ गठबन्धन बनाएर अगाडि बढ्ने कैयौँ चुनौती त छन्, तर त्यसको बावजुद पनि नेपालको वामपन्थी आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनको निमित्त सरकारको प्रसङ्गलाई जोड्दै वामपन्थीहरूको ध्रुवीकरणको दिशामा लैजाने उद्देश्यसहित नयाँ समीकरण बनाउने निर्णय गर्यौं। हामीले त्यसको औपचारिकता दिन त गठबन्धनको बैठक बसिराखेको बताएका छन्। सचिव पौडेलले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीलाई अपेक्षा गर्ने अनुसार सहयोग नगरेका कारण पनि गठबन्धन फेर्ने निर्णय गर्नु परेको बताएका हुन्। त्यस्तै राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा माओवादी केन्द्रको उम्मेद्वारलाई हराउनु, काङ्ग्रेस महासमिति बैठकमा जनयुद्धलाई गलत ढङ्गले टिप्पणी गर्नु र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्नुले पनि काङ्ग्रेस माओवादी गठबन्धन टुट्न सहयोग पुगेको उनको भनाइरहेको छ। उनले भने कोशी प्रदेशमा भने जस्तो भएन, उहाँहरूले जसलाई त्यसलाई महसुस गर्नेतिर जानु भएन। सरकारलाई प्रभावकारी बनाउने कुरामा पनि अर्थ मन्त्रालयले जसरी प्रधानमन्त्रीलाई सहयोग गर्नु पर्यो, डेलिभरी दिने कुरामा अर्थमा गएर धेरै कुरा अल्झियो, त्यो पनि दोस्रो कारण बन्यो। तेस्रो कारण भनेको काङ्ग्रेसको महासमितिको बैठकले जनयुद्धलाई गलत प्रकरणले टिप्पणी गरिदियो, त्यसैले राजनीतिक वैचारिक रूपमा हामीलाई अर्को पक्षसँग मिल्न प्रेरित गरेको उनले बताएका छन्। उनले नयाँ ढङ्गमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भने नसमेट्ने स्पष्ट पारेका छन्। गठबन्धनमा राप्रपालाई ल्याउनु प्रतिगमनकारी हुने भएकाले राप्रपालाई गठबन्धनमा नसमेट्ने उनले चेतावनी दिएका थिए। उनले भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई भने गठबन्धनमा ल्याउन प्रयास हुने बताएका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे पार्टीमा ब्रिफिङ गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई छाडेर नेकपा एमाले रासपासँग गठबन्धन गर्ने निर्णय लिएपछि सभापति देउवाले आफ्नै निवास बुढा नीलकण्ठमा पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बोलाएर ब्रिफिङ गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले धोका दिएको उनको निष्कर्ष रहेको हो। मलाई दिनमा दुई पटक केपी शर्मा ओलीले फोन गर्ने गरेका थिए, भेट्न आउँछु भन्थे। मैले गठबन्धनमा आशंका हुन्छ भनेर ओलीलाई भेट्न पनि भेटिनँ। सभापति देउवाले पदाधिकारी बैठकमा भने सबै कुरा दिँदा पनि प्रचण्डले गठबन्धनलाई अगाडि बढाउन मानेनन्, उनको नियत नै धोका दिने रहेछ, शेरबहादुर देउवाले बताएका हुन्। बैठकमा मन्त्रीहरूको राजीनामा र सरकारलाई दिएको समर्थन फिर्ताबारे छलफल भएको थियो, तर प्रधानमन्त्रीले गठबन्धनको औपचारिक बैठक पनि नराखेको र मन्त्रीहरूको राजीनामा पनि नमागेकाले यसबारे हतारमा निर्णय नगर्ने सहमति भएको बताइएको।
छ। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक भोलि फागुन 22 गते दिउँसो 3 बजे बस्नु भएको छ। यता माओवादी केन्द्रकै नेतृत्वमा बनेको नयाँ गठबन्धनले सबै दलका नेताको प्रतिनिधित्व रहने गरी सानो मन्त्रीमण्डल गठन गर्ने सहमति गरेको छ। प्रतिनिधि सभामा नेकपा एमालेका 79, माओवादी केन्द्रका 32 र रासपाका 21 जना सांसद छन्। सरकार बनाउन 3 दलको सङ्ख्या प्राप्त छ। सरकार निर्माणका लागि 138 जना सांसद आवश्यक पर्ने गरेको छ। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफ्नो पार्टी नयाँ गठबन्धनमा सामेल नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसको साथ छोड्दै नेकपा एमाले सहितको नयाँ गठबन्धन बनाएपछि राप्रपाले के गर्छ भन्ने सर्वत्र चासो रहेको थियो। यसअघि पुष 10 मा बनेको एमाले सहितको गठबन्धनमा भने राप्रपा सामेल भएको थियो। राजेन्द्र लिङ्गदेलले भने राप्रपा वर्तमान सत्ता केन्द्रित चलखेलमा सामेल छैन र यहाँ हुँदैन पनि।